साथीहरू, आज छुट्टी थियो र छुट्टीको दिन चाहिँ प्राय म लेखपढ गर्ने गर्छु। लेखपढ गर्ने बानी छ अलिकति फुर्सद भयो भने। र त्यही क्रममा मैले आज चाहिँ मसरुमको बारेमा चाहिँ थोरै पढिरहेको थिएँ र मैले मसरुमकै बारेमा पढिराख्दाखेरि चाहिँ आज मैले अनौठो कुराहरू जानकारी पाएँ क्या। अनौठो कुरा के भन्दाखेरि संसारको सबैभन्दा महँगो मसरुम चाहिँ व्हाइट ट्रफल मसरुम रहेको छ र यो व्हाइट ट्रफल मसरुम यदि तपाईँ बजारमा किन्न जानुभयो भने यो मसरुम किन्नको लागि तपाईँले आफ्नो खल्तीबाट 1 किलो यो मसरुम किन्नलाई 1 लाख रुपियाँभन्दा बढी पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँले यो मसरुम किन्न पाउनुहुन्छ कि पाउनुहुन्न त्यसको कुनै ग्यारेन्टी छैन। यति कुरा गर्दै गर्दाखेरि अब प्रश्न आउँछ, यो मसरुम चाहिँ किन यति धेरै महँगो छ त? यो मसरुम आफ्नो विशेष किसिमको बास्ना अनि स्वादको लागि संसारभर परिचित रहेको छ, स्पेसली इलिट क्लास धनीहरूको माझ परिचित रहेको छ। किनभने हामी जस्तो मान्छेहरूले 1 लाख रुपियाँ किलो खर्च गरेर यो मसरुम खानको लागि चाहिँ एफोर्ड गर्न सक्दैन होला, तर संसारभरको एलिटहरूको माझमा चाहिँ व्हाइट ट्रफल मसरुम चाहिँ आफ्नो विशेष स्वाद अनि बास्नाको लागि परिचित रहेको छ। यो मसरुम अर्को कारणले किन महँगो छ भन्दाखेरि यो मसरुमको चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्न सकिँदैन। यो मसरुमलाई चाहिँ व्यावसायिक रूपमा उत्पादन गर्नका लागि वैज्ञानिकहरूले धेरै कोसिस गरिसकेका छन्, तर उनीहरू यो मसरुमलाई व्यावसायिक रूपमा उत्पादन अझसम्म गर्न सकेको छैन। यो मसरुम इटालीको दक्षिणी भागमा, त्यो पनि विशेष सिजन, विशेष मौसम अनि विशेष तापक्रममा आफै प्राकृतिक रूपमा उत्पादन हुने गर्छ।